पहिलो कुरा त भ्रष्टाचार शून्य बनाउने नै मेरो पहिलो कार्यकालमा एक वर्षभित्रमा त्यसको लक्षणहरू फेदा सबै जनताहरूले पाउनुहुनेछ भन्ने मैले आशा लिएको छु। जसले गर्न खोज्ने कुरा हो, जसले बनाउन कोसिस गर्छ ऊ आफैबाट सुरु गर्ने कुरा हो। त्यसमा स्वयं म आफू गाउँपालिका अध्यक्ष, म उपाध्यक्ष, मेरा वार्ड अध्यक्षहरू र सबै कर्मचारी साथीहरू सबैलाई यो कुराको पहिला निर्देशन दिइन्छ र आफूबाटै त्यसमा सुरु गरिन्छ। त्यसो गर्दाखेरि जो जो साथीहरू, कर्मचारी साथीहरू अथवा मेरो टिमका साथीबाट त्यस्तो केही काहीँ भएको काहीँ कुरा आए, सङ्केत आयो भने सिधै मेरो हैसियतले भ्याएसम्म कारबाही र मैले गर्न नसके माथिल्लो निकायमा गर्ने कारबाहीहरूको प्रोसेस चालेपछि र आफूबाटै त्यो कुराको सुरुवात गरेपछि त्यो कुरा सबैले फेदावासी जनताहरूले चाल पाइसकेपछि जनताले मलाई साथ दिनेछन् र मैले भएको यथार्थ कुरो उहाँहरूसँग राख्नेछु र यी कुरा गरिसकेपछि कसैले पनि भ्रष्टाचार गर्न अगाडि बढ्ला जस्तो मलाई लाग्दैन। मेरो चाहिँ विश्वास त्यसैमा छ। म गाउँपालिका अध्यक्षसहित मेरा निर्वाचित उपाध्यक्ष, वार्ड अध्यक्षहरू सबै सम्पूर्णको सम्पत्ति विवरण सार्वजनिक 7 दिनभित्रमा हामी गर्छौँ। त्यो कुरो हामी मिडिया र सबै फेदावासी जनताहरूलाई जानकारी गराउने कुरा म यहाँ सबैलाई अनुरोध गर्दछु। हामीले गरेका कामहरूको अब अहिले तुरन्त त हामी असार मसान्तसम्म बजेटहरू आइसकेको छ। असार मसान्त पछाडि पहिलाको बजेटले गर्नुपर्ने र अब नयाँ बजेट हामी ल्याइसकेपछि त्यसको ती 3 महिनामा चाहिँ पत्रकार सम्मेलन मार्फत गाउँपालिकाको अवस्था के छ र विकासको अवस्था के छ, हामीले गर्न खोजेका कामहरूको प्रगति विवरण के छ भन्ने प्रत्येक ती 3 महिनामा हामी सार्वजनिक सुनाइसहित पत्रकार सम्मेलन गर्ने विचार गरेको छु।
TTM Online TV.
Subscribe गरिदिनुहोस्।